लक्ष्मीनाथसमारम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतेश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्ष। दृष्टस्त्वया किमिति या सखे जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजम्। गोदा विभूषणसुरं वराभिधानं वृन्दावना वनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। बोल श्री गोदारंग मन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, भाष्यकार रामानुज स्वामी जी महाराज को, समस्त आलवार आचार्यहरूको, श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामीजी महाराज को, धनुर्मास महोत्सव को, जगज्जननी गोदा आमा को, तिरुप्पावै दिव्य प्रबन्धको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम गोविन्द। अखिल कोटि ब्रह्माण्ड नायक श्री गोदारङ्ग मन्नार भगवानका असीम अनुकम्पाले सदा चाहिँ आज पनि हामी यो भगवानको दिव्य सान्निध्यमा विराजमान भएर भगवत चर्चा श्रवण गर्नको लागि अत्यन्तै उत्कण्ठित भएर हामी यहाँ उपस्थित भएका छौँ। भगवानका निर्हेतु कृपाले हामी प्रत्येक दिन यो धनुर्मासको अत्यन्तै पुनित अवसरमा भगवानका विलक्षण चर्चाहरू हामी श्रवण गर्दैछौँ। अन्य वाचा बोल्नु हुँदैन, भगवानको वाणी मात्रै बोल्नुपर्छ भनेको छ शास्त्रले। बिना त्यो उद्देश्यको, बिना प्रयोजनको कुनै पनि फजुल कुराहरू धेरै गर्नु हुँदैन भनेर शास्त्रले निर्देशन गरेको छ। अन्य वाचा विमुञ्छथ भनेर वेदले नै बताएको छ, अन्य वाचा विमुञ्छथ, त्यसमा कुनै सारै छैन। त्यो अन्य वाणीले भगवानको वाणीदेखि अतिरिक्त बोलिने वाणीले कहिले पनि कल्याणै गर्दैन।
ती सबै नितान्त संसारी वाणीहरू हुन्। ती संसारी वाणीले यो संसारमा रौन्जेल त आवश्यक पर्छ नै, संसारमा रौन्जेल मात्रै हो। भगवानका वाणीदेखि अतिरिक्त जति पनि बोलिन्छ संसारमा ती वाणीहरू केवल संसारमा रौन्जेलसम्म आवश्यक पर्छन्। त्योभन्दा अगाडि तिनीहरूले साथ दिँदैनन्, ती वाणीले साथ दिँदैनन्, त्यो आवाजले साथ दिँदैन। त्यस्तो आवाज त अरू योनिमा पनि निक्लिन्छ, आफ्नै किसिमको आवाज निस्किन्छ। मनुष्यदेखि इतर योनिमा पनि आवाज त निस्किन्छ, बस त्यही आवाज त्यस्तै नै आवाज हो। यदि भगवानको वाणी निक्लिँदैन त्यो जिह्वाबाट, त्यो मुखारबिन्दबाट भने त्यो आवाज भनेको पशुपक्षीको आवाजभन्दा कुनै भिन्न हुँदैन। अन्य वाचा विमुञ्चथ, अरू वाणी फाल्तु वाणीलाई छोडिदिनु भनेको छ वेदले। जिह्वा पनि त्यही जिह्वा हो जसले भगवानको स्तुति गर्छ। भगवानको स्तुति गर्ने जिह्वा नै वास्तविक जिह्वा हो। सा जिह्वा या हरिम स्तौति, हरिको स्तुति गर्ने जिब्रो नै वास्तविक जिब्रो, मनुष्यको जिब्रो, नत्र त्यो जिब्रो भ्यागुत्ताको जिब्रो भनेर भागवतले बताउनुहुन्छ। भ्यागुत्ताले जसरी आवाज निकाल्छ त्यस्तै नै हो, त्यो टर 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 गर्छ, कुनै त्यसको सार नै हुँदैन त्यो वाणीको, त्यो आवाजको। त्यसैले भगवानको स्तुति नगर्ने जिब्रा र भ्यागुत्ताको जिब्रामा कुनै अन्तरै छैन। हामी जो गर्दैछौँ यो भगवानका निर्हेतुक कृपाले यो अत्यन्तै सारभूत, जीवनको सबैभन्दा सारभूत वस्तु भनेको नि यही हो। त्यही सारभूत वस्तुलाई हामी श्रवण गर्दैछौँ र गर्नुपर्ने जुन कार्य वास्तविक कार्य हो त्यो नि हामी गर्दैछौँ। एउटा लामो समयसम्म चल्ने यो एउटा व्रत हो। एक महिनासम्म भागवतको संश्लेष हुने, भागवतको एउटा समूह बन्ने यो कति लामो समय, एक दिन, दुई दिन, तीन दिन मात्रै होइन, एक महिनाको समय, लामो समय। एक महिनासम्म भागवतको दर्शन गर्न पाइने, भागवतको समूहमा बसेर भगवानको चर्चा गर्न पाइने, भगवत गुणानुवाद गर्न पाइने, केवल भगवानको गुणानुवाद गर्ने, भागवतको गुणानुवाद गर्ने, आचार्यको गुणानुवाद गर्ने, कति सुन्दर यो व्रत गोदामाजीले अनुष्ठान गरिदिनु भयो, हाम्रो लागि गरिदिएको यो। गोदामाजीको संश्लेष त नित्य भगवानसँग छँदैछ नि। भगवानसँगको संश्लेष, भगवानको संयोग त गोदामाजीको नित्य निरन्तर छँदैछ। आफूलाई गर्नुपर्ने कुनै आवश्यकतै थिएन गोदामाजीले, परन्तु त्यो गरिदिनु भयो केवल हाम्रो लागि, केवल चेतनको लागि त्यो व्रत गरिदिनु भयो, यो अनुष्ठान गरिदिनु भयो। सबै गोपीहरूलाई लिएर जानुभयो। पहिलो पाँचवटा गाथामा एउटा भूमिका बाँध्नुभयो गोदामाजीले, व्रतको लागि भूमिका मान्नुभयो। त्यो भूमिका भनेको पूर्व रङ्ग हो, पूर्वाङ्ग, अनुष्ठानको पूर्वाङ्ग। कुनै पनि अनुष्ठान गर्दाखेरि पूर्वाङ्ग हुन्छ। सप्ताह लगाउँदा पनि पूर्वाङ्ग हुन्छ, रामायण लगाउँदा पनि पूर्वाङ्ग हुन्छ, सुदर्शन अनुष्ठान लगाउँदा पूर्वाङ्ग हुन्छ, कुनै पनि अनुष्ठानको पूर्वाङ्ग हुन्छ। गोदामाजीले पाँचवटा गाथामा आफ्नो तिरुप्पावै नामक दिव्य प्रबन्धको पाँचवटा गाथामा पूर्वाङ्ग बाँध्नुभयो। अनि छैटौँ गाथादेखि अनुष्ठान सुरु गर्नुहुन्छ। कस्तो अनुष्ठान भन्दा भागवतलाई जगाउने अनुष्ठान, भागवतलाई जगाएर भागवतको गोष्ठी बनाउने एउटा अनुष्ठान। कति दिव्य अनुष्ठान होइन? भागवतको समूह बनाउने अनुष्ठान, भागवतको समूह बनाएर भगवत चर्चा गर्ने अनुष्ठान। छैटौँ गाथाबाट सुरु गर्नुभयो त्यो अनुष्ठान। जगाउँदै जानुभयो, उठाउँदै जानुभयो। 15औँ गाथासम्म सबै भागवतलाई एकत्रित गरिसक्नुभयो। भागवतको एउटा ठुलो मण्डली बन्यो, विशाल मण्डली बन्यो भागवतको। 5 लाख मण्डली, 5 लाख भागवतको मण्डली बन्यो। यसरी बुझ्नु भन्नुहुन्छ व्याख्याकारले, तिरुप्पावैको व्याख्याकारले। धेरै व्याख्या छन्, 3000 व्याख्या, 2000 व्याख्या, 6000 व्याख्या, यस्ता व्याख्या छन्। हेर्नु, त्यो 3000 भनेको 3000वटा किताब पुस्तक भन्ने अर्थ होइन, 6000वटा पुस्तक भन्ने होइन। 3000 व्याख्या भनेको 3000 अनुष्टुप श्लोक बराबरको त्यो व्याख्या। त्यो अनुष्टुप श्लोक बनाउँदाखेरि 3000वटा श्लोक बन्छन्, त्यसलाई 3000 व्याख्या। 2000वटा श्लोक बन्ने लायकको त्यो व्याख्यालाई 2000 व्याख्या, 6000 श्लोक बन्न सक्ने त्यो व्याख्यालाई 6000 व्याख्या यसरी नाम दिनुभएको छ। धेरै व्याख्या छन्, सुन्दर सुन्दर व्याख्या। व्याख्याकारले भन्नुहुन्छ 5 लाख गोपीलाई जगाउनु भयो गोदामाजीले, 5 लाख गोपीलाई, 5 लाख भागवतको एउटा विशाल मण्डली बनाउनु भयो। त्यो मण्डली बनाएर भगवत सन्निधिमा जानुहुन्छ, भगवानको भवनमा जानुहुन्छ, भगवानको सान्निध्यमा पुग्नुहुन्छ, भित्र प्रवेश गर्नुहुन्छ सबै भागवतहरूलाई लिएर। कति सुन्दर त्यो यात्रा, भगवानको मन्दिरमा जाने यात्रा कति सुन्दर यात्रा, कति दिव्य यात्रा, भागवतको मण्डली लिएर जाने त्यो यात्रा, त्यही नै वास्तविक यात्रा हो। दिव्य देशमा जाँदाखेरि तीर्थाटन गर्दाखेरि जाने यसरी नै हो, एक्लै एक्लै जाने होइन। भागवतको समूहलाई लिएर यात्रा गर्ने हो। भगवानको मन्दिरमा पुग्नुभयो, द्वारपाललाई जगाएर भित्र जानुहुन्छ, भित्र प्रवेश गरेर नन्द बाबालाई जगाउनुहुन्छ, यशोदालाई जगाउनुहुन्छ, भगवान कृष्णलाई जगाउनुहुन्छ अनि बलरामलाई जगाउनुहुन्छ। 17औं गाथामा आचार्यलाई अनि मन्त्रलाई अनि मन्त्रार्थलाई र मन्त्रार्थ सारलाई जगाउनु भयो। त्यस पछाडि 18औं गाथा प्रधान गाथा मानिन्छ, किनभने नीलादेवीलाई उठाउनुभयो पहिलोपल्ट। नीलादेवीलाई जो पुरस्कारकर्त्री हुनुहुन्छ, महालक्ष्मी नै हुनुहुन्छ, पुरस्कार गर्नेवाली, सिफारिस गर्नेवाली भगवानकी पटरानी नीलादेवी नप्पिन्नै पिराटी, उहाँलाई पहिलोपल्ट सम्बोधन गरेर बोलाउनु भयो 18औं गाथामा। 19औं गाथामा भगवान कृष्णलाई र नीलादेवीलाई दुवैलाई जगाउनुहुन्छ। त्यहाँ अति नै सुन्दर होडबाजी पनि चलेको हुन्छ। सबैभन्दा पहिला नीलादेवी जाग्नुहुन्छ, उठ्नुहुन्छ, कृपा गर्नको लागि, ढोका खोल्नको लागि गोपीहरू आए, यिनीहरूलाई कृपा गर्नुपर्छ, यिनीहरूलाई स्वीकार्नुपर्छ, भित्र आउनु दिनुपर्छ भनेर नीलादेवी जानुभयो ढोका खोल्नको लागि। भगवान्ले निषेध गर्नुहुन्छ, मैले जानुपर्छ, यिनले जाने होइन, मैले जानुपर्छ, मेरो लागि आएका हुन् यी गोपी, मेरा हुन्, यी गोपीहरूको प्राप्य त म नै हुँ नि, प्राप्य फल म नै हुँ, मोक्षदाता पनि म नै हुँ, नीलाभन्दा पहिला म पुग्नुपर्छ भनेर भगवान् उठेर नीलादेवीलाई निषेध गर्नुहुन्छ, जानबाट रोक्नुहुन्छ र आफ्नो त्यो शय्यामा त्यहीँ नै सुताउनुहुन्छ, उठ्नै दिनुहुन्न। त्यो बाहिरबाट देख्नुहुन्छ गोपीहरूले अत्यन्त सुन्दर त्यो दृश्य, अत्यन्त विह्वल हुनुहुन्छ। हिजोको गाथाको त्यो रस हामीले पान गऱ्यौँ। अब हामी आज 20औं गाथाको आस्वादन गर्नेछौँ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति शोचिष्ठायां स्रजिनिगलितं यावलात् कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। मुप्पत्तु मूमर अमरर्कु मुन सेन्र कप्पम तविर्कुम कलिये तुइलेडाय सेप्पमुடைयाय तिरலுடையாய் செத்தார்க்கு வெப்பம் கொடுக்கும் விமலா துயிலடாய் செப்பெண்ண மென்முலை செவ்வாய் செருமருங்கள் நப்பின்னை நங்காய் திருவே துயிலடாய் உக்கமும் தொட்டொழியும் தன்னுன்மலாளனை இப்போதே எம்மை நீராட்டேலோரெம்பாவாய். गोदामाजीले भगवानलाई अर्पण गर्नुभएको यो 20औं पुष्प हो, मालाको पुष्प। तिरुप्पावै एउटा माला हो, नर्पा मालै हो यो। अति नै सुन्दर माला हो, अति नै सुन्दर। यहाँभन्दा सुन्दर कुनै वस्तु नै छैन, यहाँभन्दा सारभूत कुनै वस्तु नै छैन। तिरुप्पावैभन्दा सारभूत कुनै वस्तु छैन, अर्को कुनै शास्त्र छैन, योभन्दा सार अर्को शास्त्र छैन। 30वटा थुङ्गाले बनेको यो अति नै सुन्दर माला, त्यो मालाको यो 20औं थुङ्गा हो जो अहिले हामीले श्रवण गऱ्यौँ तमिल भाषामा, द्रविड भाषामा गोदामाजीले गाउनुभएको। मुप्पत्तु मुवर अमरको मुन सेन्ड्रो, मुप्पत्तु भनेको 33, 30 र 3 33। मुप्पत्तु मुवर अमरको मुन सेन्ड्रो कप्पम तविरकुम कलिए। मुप्पत्तु मुवर अमरको, अमर भनेको देवता, कतिवटा कति देवता? 33 देवता, 33 देवता, 33 कोटी। कोटी भनेको के हो हामी चर्चा गरौँला। 33 कोटी देवतालाई दुःख पर्नुभन्दा पहिले नै त्यो दुःख हटाउने हे प्रभु। कप्पम भनेको दुःख, कम्पन दुःख, त्यो दुःखलाई हटाउने, दुःख आउनुभन्दा पहिले नै दुःखलाई हटाउने हे प्रभु, हे भगवान, तुई लडाए उठ्नुहोस्। भगवानलाई सम्बोधन गर्नुहुँदैछ, उठ्नुहोस्। सेप्पमुडयाय, हे अत्यन्त आर्जव भनेको हे अत्यन्त सरल सिधा, हे भोला भाला। सेप्पमुडयाय। तिरलोडयाय, हे अत्यन्त बलवान बलशाली। सेत्तारको व्यापम कोडकुम, शत्रुलाई भय दिने, शत्रुलाई उष्ण भनेको भय दिने, ताप दिने, शत्रुलाई भय दिने विमला, हे पवित्र, अत्यन्त पवित्र, परम पवित्र, तुइले लडाए जाग्नु उठ्नु। यति दुईटा लाइनले पूर्वार्धले भगवानलाई उत्थापन गराउनु भयो, बोलाउनु भयो, सम्बोधन गर्नुभयो। अरू दुईटा गाथाले, दुईटा हरफले अथवा उत्तरार्धले फेरि नीलादेवीलाई सम्बोधन गर्नुहुन्छ। सेप्पेन्न मेन्मुलै सेब्बाय चरुमरुङ्गुल नप्पिन्नै, सेप्पेन्न मेन्मुलै सेब्बाय चरुमरुङ्गुल, हे अत्यन्त सुन्दर सुवर्ण जस्ता वक्षस्थल भएकी, सुवर्णको कलश जस्ता है, सुवर्णका कलश जस्ता वक्षस्थल भएकी, अनि चिरुमरुङ्गल भनेको लाल लाल अधर भएकी, रक्ताधर, हे रक्ताधर, हे रक्ताधर, हे लाल लाल अधर भएकी, नप्पिन्नै हे नीला, नङ्गा हे पूर्ण नीला, तिरुवे हे लक्ष्मी, तिरु भनेको लक्ष्मी, तिरुवे हे लक्ष्मी, तुइले लडाए उठ्नु जाग्नु, उठेर के गर्नु? उक्कमम तट्टोड्यम तन्नुन मडाडनै, उक्कमम भनेको पङ्खा, हामीले पङ्खा दिनु, तोट्टोलियम भनेको दर्पण भनेको ऐना, हामीले पङ्खा दिनु, ऐना दिनु। उन मडाडनै, त्यतिले मात्रै हुँदैन, हजुरको प्रियतमलाई पनि दिनु। उन मडाडनै, हजुरका प्रियतम, हजुरका प्यारा प्रियतम पतिलाई पनि दिनु, हामीलाई दिनु, कृष्णलाई दिनु। इप्पोदे एम्मे निराटेलो रेम्बावाय, ताकि हामी उठेर हजुरका प्रियतमसँग स्नान गरौँ, मार्गशीर्ष स्नान गरौँ, यति भन्नुभयो। आनन्दले हामीहरू स्नान गर्नेछौँ, यति चिजहरू दिनु। हजुर पनि उठ्नु अनि हामीलाई एउटा पङ्खा पनि दिनु, ऐना पनि दिनु र हजुरका प्रियतमलाई पनि दिनु, कृष्णलाई पनि दिनु। अघिल्लो गाथामा, 19औं गाथामा बाहिरका गोपीहरूले कटु वचनले आक्षेप लगाउनुहुन्छ, कटु वचन प्रहार गर्नुहुन्छ नीलादेवीलाई, हे दयाविहीन भनेर, हे निर्दयी भनेर। निर्दयी, हजुरको यो स्वरूपै होइन, भगवान्लाई बाहिर आउन पनि दिनुहुन्न, बोल्न पनि दिनुहुन्न, मुख थुनिदिनु भएको छ, भगवान्को मुख थुनिदिनु भएको छ। अनि हजुरले अति नै सुन्दर गाजल लगाउनु भएको छ, केशमा पुष्पको गुच्छा लगाउनु भएको छ, हाम्रो विरह प्रति कुनै हजुरलाई चिन्ता नै छैन अलिकति पनि भनेर कटु वचन प्रहार गर्नुभयो बाहिरबाट, दयाविहीन भनेर। त्यो श्रवण गर्नुभयो नीलादेवीले। नीलादेवीलाई कुनै अप्रिय लागेन, त्यो बाणीले दुखेन नीलादेवीलाई। त्यो प्रेमको बाणी थियो, भक्तिको बाणी थियो, प्रेमको बाणी थियो, गोपीहरूको बाणी थियो। शान्तै रहनुभयो, आवाज पनि निकाल्नु भएन। उहाँले सोच्नुभयो नीलादेवीले, उपयुक्त समय आएपछि भगवान् कृष्णलाई म निवेदन गर्नेछु अनि हामी दुवै बाहिर जानेछौँ, गोपीलाई स्वीकार्नेछौँ भनेर शान्त नै रहनुभयो, चुप लाग्नुभयो नीलादेवी। परन्तु त्यो विलम्ब सहन भएन, बाहिरका गोपीहरूलाई असह्य भयो। पुनः फेरि त्यो असह्य भएर, विरह असह्य भएर पुनः भगवान् कृष्णलाई केही उहाँका प्रतापहरू, भगवान् कृष्णका प्रताप, भगवान् कृष्णका गुणहरूलाई सम्बोधन गर्दै जगाउनुहुन्छ अनि नीलादेवीको सौन्दर्यलाई गान गर्दै जगाउनुहुन्छ भगवान् कृष्णलाई र नीलालाई आजको यो गाथामा पनि। मुप्पत्तु मुमर अमरको मुनसेन्द्रो, 33 कोटी देवतालाई दुःख पर्नुभन्दा पहिले नै आएर रक्षा गर्ने हे अत्यन्त सरल प्रभु, जाग्नु तुइले लडाए। अब 33 कोटी देवता भनेको के हो? 33 कोटी देवता भनेको 33 करोड देवता भनिन्छ प्राय, पर त्यस्तो होइन।
33 कोटिको अर्थ हुन्छ 33 प्रकारका, 33 प्रकारका हुन्छन् देवताहरू। कस्ता कस्ता हुन्छन् 33 प्रकारका? 8 वसु, हजुर गन्नु होला, 8 वसु, 11 रुद्र, 12 आदित्य र 2 जना अश्विनी कुमार गर्दा जम्मा 33 जना हुन्छ। यी 33 कोटिका देवता हुन्, 33 प्रकारका देवता हुन्, 33 जातिका देवता, प्रकार भनेको जातिका देवता हुन्। होलान् 33 कोटी 33 करोड होलान्, परन्तु यिनै 33 प्रकारका देवताहरूको विस्तार रूप होला सायद, होइन? परन्तु वास्तविक अर्थ चाहिँ 33 प्रकारका देवता भन्ने अर्थ हुन्छ। हेर्नु, इतिहासमा पुराणमा कथा आउँछ, पुराणमा प्राय कथा श्रवण गर्न पाइन्छ। देवताहरू मनुष्यभन्दा बलवान हुन्छन्, मनुष्यभन्दा धेरै सुख हुन्छ उनीहरूलाई, धेरै ऐश्वर्य हुन्छ, त्यहाँ जीवनशैली पनि धेरै राम्रो हुन्छ, आयु पनि धेरै लामो हुन्छ मनुष्यको भन्दा, शक्ति पनि धेरै हुन्छ। फेरि पनि त्यस्ता देवताहरूलाई आपत आइपर्छ बेला बेलामा। राक्षसहरूले धावा बोलिदिन्छन्, त्यहाँ स्वर्ग नै कब्जा गरिदिन्छन् राक्षसहरूले। पलायन भएर गिरिकन्धरामा कता कता लुकेर बस्नुपर्ने हुन्छ देवताहरूले। त्यस्ता कथा प्रशस्त मात्रामा पुराणमा श्रवण गर्न पाइन्छ, हैन? स्तोत्र रत्नमा यामुनाचार्य स्वामीजी लेख्नुहुन्छ नि, वेदापहार गुरु तल्पक दैत्य पीडा द्यापात विमोचन मैष्ट फल प्रदानै। देवताहरूलाई आपत आउँछ, दैत्यको पीडा हुन्छ, वेदलाई अपहरण गरेर लगिन्छन् राक्षसले। भगवानले वेद दिनुहुन्छ ब्रह्माजीलाई, देवतालाई वेद, ब्रह्माजीलाई, सृष्टिकर्ता ब्रह्माजीलाई वेद दिनुहुन्छ। एउटा वेद सम्हाल्न सक्नुहुन्न ब्रह्माजीले, के शक्ति छ देवताहरूमा? भगवानले दिएको वेद पनि सम्हाल्न सक्नुहुन्न ब्रह्माजीले, राक्षसले आएर चोरेर लान्छ, कतिखेर थाहा नै हुँदैन ब्रह्माजीलाई। ब्रह्माजीको पनि के नै शक्ति छ र? छैन। अनि देवताको रक्षा गर्नुपर्छ कसले? भगवानले। जब जब आपत आउँछ देवताहरूलाई दैत्यहरूबाट, कहाँ जान्छन्? भगवानको सान्निध्यमा नै जान्छन्, भगवत सान्निध्यमा जान्छन्। वैकुण्ठमा त जानै सक्दैनन्, महावैकुण्ठमा कोही जानै सक्दैन, त्यहाँ त मोक्ष भएर मात्रै जाने हो। देवताहरूको पनि मोक्ष भएको हुँदैन, ब्रह्माजी पनि त्यहाँ पुग्नै सक्नुहुन्न वैकुण्ठमा त, बिरजापारीको वैकुण्ठमा त। देवताहरू कहाँ जान्छन्? कहिले ब्रह्माजी समक्ष जान्छन्, कहिले शङ्करजी समक्ष जान्छन् आफ्नो समस्या लिएर। शङ्करजी र ब्रह्माजीद्वारा पनि त्यो समस्या सुल्झिँदैन। अनि सबैलाई लिएर ब्रह्मा शङ्कर आदि देवताहरू सबै देवतालाई लिएर कहाँ जानुहुन्छ? क्षीरसागरमा जानुहुन्छ। क्षीरसागर त्यो समस्या राख्ने ठाउँ हो, त्यहाँसम्म पुग्न सक्छन् देवताहरू आफ्नो बलले, पुण्यको बलले। ऋषिमुनिहरू पनि त्यहाँसम्म पुग्न सक्नुहुन्छ आफ्नो तपोबलले, योग बलले, परन्तु बिरजा तरेर जान सक्नुहुन्न। ब्रह्माजीको लोकदेखि अगाडिको त्यो अन्डा कटापलाई पार गर्न सक्नुहुन्न, त्यो शक्ति छैन अरू कुनै आत्मामा, केवल मुक्तात्मामा मात्रै त्यो शक्ति हुन्छ। त्यहाँ गएर आफ्नो समस्या राख्नुहुन्छ, परन्तु भगवान्ले साक्षात् दर्शन नदिन पनि सक्नुहुन्छ, त्यहाँ केवल आश्वासन दिनुहुन्छ। पुराणमा त्यस्तै आउँछ, भागवतमा आउँछ। दैत्यको पीडाले अत्यन्त आक्रान्त भएर पृथ्वी गाईको रूप लिएर ब्रह्माजी समक्ष जानुभयो। ब्रह्माजीले समस्त देवता र गाईलाई लिएर, पृथ्वीलाई लिएर क्षीरसागरमा जानुभयो भगवान समक्ष निवेदन गर्नको लागि। ब्रह्माजीले पुरुष सूक्तद्वारा भगवानको स्तुति गर्नुहुन्छ। भगवान प्रकट हुनुहुन्छ, परन्तु कहाँ? ब्रह्माजीको हृदयमा। कसैले देख्न सक्दैनन् भगवानलाई। त्यहाँ पनि ब्रह्माजीको हृदयमा प्रकट भएर त्यहाँ आश्वासन दिनुभयो, त्यहाँ बोल्नुभयो भगवान हृदय गुफामा बोल्नुभयो, म अवतार लिनेछु, ब्रजमा अवतार लिनेछु, पृथ्वीमा देवकीको गर्भबाट म अवतार लिनेछु र राक्षसद्वारा म पृथ्वीको भार हटाइदिनेछु, नाश गरिदिनेछु भनेर आश्वासन दिनुभयो भगवान्ले। यसरी त्यो समस्या राख्ने ठाउँ हो क्षीरसागर भनेको। त्यहाँ जानुहुन्छ देवताहरू अनि भगवान्ले उचित उपायद्वारा देवताको रक्षा गर्नुहुन्छ। यो कथा हामी श्रवण गर्न पाउँछौँ। पहिला नै भगवान आउनुहुन्छ, आपत नपरिकन नै आउनुहुन्छ भगवान। जतिखेर आउनुहुन्छ त्यतिखेर नै उचित समय हो। जतिखेर भगवान आउनुहुन्छ, जतिखेर रक्षा गर्नुहुन्छ, त्यतिखेर नै त्यो समय नै वास्तवमा आपत आउनुभन्दा अगाडिको समय हो। भक्तवत्सल भगवानको। यद्यपि देवताहरूलाई खेदिसकेपछि, स्वर्ग कब्जा गरिसकेपछि भगवान आए पनि त्यो त्यतिखेरै हो आपत आउनुभन्दा अगाडि आउनु भनेको। जतिखेर भगवानले अवतार लिनुभयो धरतीमा, राम अवतार, कृष्ण अवतार, त्यतिखेर नै हो त्यो आपत आउनुभन्दा अगाडि नै अवतार लिएको। कंसलाई मार्नुभयो, रावणलाई मार्नुभयो, अन्य कति दैत्यलाई संहार गर्नुभयो भगवानले पृथ्वीमा आएर। जतिखेर संहार गर्नुभयो त्यतिखेर नै हो त्यो आपत पर्नुभन्दा अगाडि रक्षा गरेको भगवानले। अगाडि आएर रक्षा गर्नु भन्ने अर्को अर्थ पनि हुन्छ। आफ्नो भक्तलाई, आफ्नो भक्तको रक्षा गर्नको लागि भगवान सधैँ अगाडि हुनुहुन्छ, सधैँ अगाडि, पछाडि हुनुहुन्न, पछाडि बस्नुहुन्न, सधैँ अगाडि हुनुहुन्छ। महाभारतको युद्धमा अगाडि बस्नुभयो कि पछाडि बस्नुभयो? महाभारतको युद्धमा भगवान अगाडि बस्नुभयो कि पछाडि बस्नुभयो? अगाडि बस्नुभयो। कसको अगाडि बस्नुभयो? अर्जुनको अगाडि बस्नुभयो। अगाडि बसेर बाण खानुभयो, भीष्म पिताको बाणको प्रहारलाई सहन गर्नुभयो भगवानले। यसरी अगाडि नै आएर रक्षा गर्ने भन्ने अर्थ त्यहाँ भगवानले लागू गर्नुभयो, त्यहाँ देखाइदिनु भयो जगतलाई। युद्धको मैदानमा आफ्नो भक्तको रक्षा गर्नको लागि भगवान अर्जुनको अगाडि बस्नुभयो। अर्जुनलाई प्रहार गरिएका ती कतिपय बाण भगवानले छेक्नुहुन्थ्यो, आफ्नो श्री विग्रहले छेकिदिनुहुन्थ्यो भगवानले। यसरी रक्षा गर्नुहुन्छ भगवानले। आहा, विभीषणलाई मार्नको लागि रावणले शक्ति प्रहार गरेको थियो, अत्यन्त भयङ्कर शक्ति। त्यो शक्तिलाई कसले छेक्यो? भगवान रामले छेकिदिनु भयो अगाडि। अलिकति मूर्छा आयो भगवान रामलाई पनि। हेर्नु, त्यति शक्तिशाली थियो त्यो रावणको शक्ति, त्यो आयुध, त्यो हतियार त्यति शक्तिशाली थियो। भगवान रामलाई पनि अलिकति मूर्छा जस्तो भयो त्यतिखेर। यसरी रक्षा गर्नुहुन्छ भगवानले, भक्तको अगाडि डटेर रक्षा गर्नुहुन्छ। यहाँ गोपीहरूले किन यस्तो प्रहार गर्नुहुँदैछ? अलिकति व्यङ्ग्यात्मक शैलीले, अलिकति आक्षेपपूर्ण शैलीले प्रहार गर्नुहुँदैछ, बाणी प्रहार गर्नुहुँदैछ भगवानलाई, देवताहरूलाई रक्षा गर्ने भनेर, 33 कोटी देवतालाई रक्षा गर्ने भनेर। गोपीको भाव के हो यहाँ? व्याख्याकारले अति सुन्दर भाव प्रकट गर्नुहुन्छ। हेर्नु, पहिलो भाव के हो भने, हे प्रभु, हे कृष्ण, केवल 33 प्रकारका देवताहरूलाई मात्रै रक्षा गर्ने हजुरको सङ्कल्प रहेछ नि, 5 लाख आफ्ना प्यारा गोपीहरूलाई चाहिँ म रक्षा गर्दिनँ है भन्ने हजुरको निर्णय रहेछ, त्यस्तो सङ्कल्प रहेछ नि। अथवा केवल पुरुषहरूलाई मात्रै रक्षा गर्ने हजुरको स्वभाव रहेछ, हामी जस्ता वनिता स्त्रीहरू अबलाहरूको लागि हजुरले रक्षा नगर्ने सङ्कल्प गर्नु भएको रहेछ। हे प्रभु, अत्यन्त बलिष्ठलाई मात्रै हजुरले रक्षा गर्नुहुने रहेछ, बलवानहरूलाई मात्रै रक्षा गर्नुहुने रहेछ। हामी जस्ता अबला, शक्तिहीन, आधारहीन, बलहीन अबलालाई त हजुरले रक्षा नगर्ने परिपूर्ण निर्णय गर्नुभएको रहेछ। अबला भनेको के हो? नारीलाई अबला नारी, अबला नारी भन्छन् नि। अबला भनेको बल नभएको नारी हो? होइन, बल नभएको नारी भन्ने होइन। अबलाको अर्थ बल नभएको भन्ने अर्थ हुँदैन। नारीमा कसरी बल छैन? नारीमा बल छैन। अबलाको अर्थ हुन्छ अ भनेको वासुदेव भगवान कृष्ण, भगवान कृष्ण नै जसको बल हो त्यसको नाम हो अबला। भक्तवत्सल भगवानको अ वासुदेव, अ विष्णु, अ नारायण, हैन? नारायण नै जसको बल हो, वासुदेव नै जसको बल हो, हैन, उहाँको नाम के हो? अबला। सोहम सोहम भन्नेहरूको लागि मात्रै हजुरले रक्षा गर्नुहुने रहेछ। दासोहम भन्ने हामी जस्ता दासीको लागि त हजुर रक्षक हुनुहुन्न रहेछ। देवताहरूले सोहम सोहम नै भन्छन् नि, हामी नै हौँ, बस हामी नै हौँ। आफूलाई ईश्वर ठान्छन् देवताहरूले। आफ्नो स्वार्थ पुरा भइसकेपछि के गर्छन् देवताहरूले? आफूलाई नै ईश्वर ठान्छन्। भगवान्ले रक्षा गर्नुहुन्छ, रक्षा गरिसकेपछि आफ्नो स्वार्थ पुरा भइसकेपछि भगवान्सँग युद्ध गर्नलाई तयार हुन्छन् देवताहरू। हो, त्यस्तालाई मात्रै हजुरले रक्षा गर्नुहुने रहेछ, हामीलाई हजुरलाई रक्षा नगर्ने हुने रहेछ, हामीले बुझ्यौँ। अत्यन्त क्षुद्र पुरुषार्थको इच्छा गर्नेहरूलाई मात्रै हजुरले रक्षा गर्नुहुने रहेछ, इच्छा पुरा गरिदिनु हुने रहेछ हजुरले। क्षुद्र पुरुषार्थको लिप्सा गर्नेहरूलाई हजुरले रक्षा गर्नुहुने रहेछ। परम पुरुषार्थको इच्छा गर्नेलाई हजुरले व्यवस्था गर्नुहुने रहेछ। त्यो पनि हामीलाई बोध भयो। क्षेप्यास्त्र प्रहार गर्नुहुनेछ, मिठो मिठो क्षेप्यास्त्र भगवान्लाई छलोक्तिद्वारा। जीवन ग्रहणे नम्रा गृहीत्वा पुनरुन्नतः। देवताहरू कस्ता हुन्छन्? जीवन ग्रहणे नम्रा, आफ्नो स्वार्थ पुरा गर्नको लागि अत्यन्त नम्र हुन्छन्। अनि त्यस पछाडि पुनरुन्नतता भनेको स्वार्थ पुरा भइसकेपछि फेरि म मै हुँ, म कसैको होइन। किम कनिष्ठा किम ज्येष्ठा घटयन्त्र दुर्जनः, यस्ता दुर्जनहरू हुन्छन्। हो, त्यस्ताको लागि हजुर सहयोगी हुनुहुँदो रहेछ, हाम्रो लागि होइन। आफ्नो स्वार्थ पुरा भइसकेपछि पुनः युद्ध गर्नको लागि तयार हुने देवता। इन्द्रले त्यसै गरे होइन स्वर्गमा। भगवान्ले पुरा स्वर्ग लौटाइदिनु भयो। फर्किँदाखेरि एउटा पारिजातको बिरुवा, एउटा पारिजातको सानो बिरुवा यसो उखेलेर लान लाग्नु भएको थियो भगवान्ले। इन्द्र त पुरा दलबलसहित युद्ध गर्न अगाडि आयो। त्यस्ता हुन्छन् देवताहरू। त्यस्ताको लागि हजुर सहयोगी हुनुहुँदो रहेछ। देवताहरूले हजुरले अमृत पिलाउनु भयो। हे प्रभु, देवताहरूलाई हजुरले अमृत पिलाउनु भयो। अमृत पाइसकेपछि, अमृत पान गरिसकेपछि विजय हजुर देवताहरूको भयो। अन्त के भन्न थाले? अस्माकमेव विजय, अस्माकमेव विजय, हाम्रो विजय हो, हाम्रो विजय भन्न थालेछन् देवताहरूले। यो विजय हाम्रो विजय हो, हामीले गरेको विजय हो यो। अनि फेरि भयङ्कर युद्ध हुन्छ, देवासुर सङ्ग्राम। देवताहरू तहस नहस हुन्छन्, अमृत पिएका देवताहरूको हालत। फेरि भगवान् आएर रक्षा गर्नुहुन्छ। देवतामा एउटा मात्रै गुण हुन्छ भगवान्ले रक्षा गर्नको लागि, आपत पर्दा भगवान्को शरणमा जान्छन्, बस भगवान्लाई पुकार्छन्, बस त्यति गुण देखेर भगवान्ले के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ देवताको। हे प्रभु, हजुरको आफ्नो त्यो दिव्य मङ्गल विग्रहलाई जसले कष्ट दिन्छ त्यसलाई मात्रै हजुरले रक्षा गर्नुहुने रहेछ। त्यो पनि हामीलाई थाहा भयो प्रभु। देवताहरूले हजुरको विग्रहलाई दुःख दिन्छन् नि, रक्षा गर्नको लागि हजुर आउनुपर्ने हुन्छ, अवतार लिएर आउनुपर्ने हुन्छ, कति कष्ट सहनुपर्ने हुन्छ हजुरले, होइन? देवताको लागि वनवास जानुभएको होइन हजुर। देवताको लागि हजुरले त्यो खाली गोडाले जङ्गलमा त्यो दण्डक वनका कण्टक हजुरले खानुभएको होइन। दण्डक वनका कण्टक भनेको काँडा, त्यो काँडा खाँदै जानुभएको होइन हजुरले खाली गोडाले। किनभने खराउ लानुभएको थियो, एक जोडी खराउ, एक जोडी खराउ। त्यो खराउ के भए? खराउ के भए? चित्रकूटबाट भरतले फर्काएर ल्याइहाले नि, भरतले बोकेर ल्याइहाले खराउ त। अनि बिना खराउ त्यहाँदेखि उताको यात्रा गर्नु भगवान्ले खाली घोडाले। भक्तवत्सल भगवानको कति कष्ट भयो हजुरलाई, के को लागि? देवताको लागि, देवताको रक्षा गर्नको लागि। हजुरको श्री विग्रहलाई जसले दुःख दिन्छ त्यस्ताको रक्षा गर्ने। हामी जस्ता केवल हजुरको मङ्गलाशासन गर्नेलाई त हजुरले जहिले पनि व्यवस्था गर्नुहुन्छ नि, होइन? वास्ता गर्नुहुन्न होइन हामीलाई। हामी त हजुरलाई कष्ट दिन आएका होइनौँ, हजुरको श्री विग्रहको मङ्गलाशासन गर्न आएका हौँ, हजुरको मङ्गलाशासन गर्न आएका हौँ। ओहो, नश्वर शरीरको लागि, नश्वर शरीरको लागि, नश्वर शरीर सम्बन्धी विपत्तिलाई हटाउन हजुर सहयोग गर्नुहुने रहेछ, हटाइदिनु हुने रहेछ। नश्वर शरीरमा आइपर्ने, नाशवान शरीरमा आइपर्ने विपत्तिलाई मात्रै हजुरले हटाउनु हुने रहेछ है। नाशवान शरीर सम्बन्धी विपत्ति, त्यो शरीर सम्बन्धी विपत्ति पनि हुनसक्छ, सम्पत्ति सम्बन्धी विपत्ति पनि हुनसक्छ, आफ्ना बन्धुबान्धव सम्बन्धी विपत्ति हुनसक्छ। हो, त्यस्तो विपत्ति मात्रै हजुरले हटाइबक्सिने रहेछ। आत्मामा लाग्ने विपत्ति हजुरले नहटाउने सङ्कल्प गर्नुभएको रहेछ।
हामी त आत्माको विपत्ति हटाउन आएका हे प्रभु, आत्मामा लाग्ने विपत्ति नाश गर्नको लागि हामी आएका हजुर समक्ष। यसरी विक्षेप गर्नुभयो, वाणी विक्षेप गर्नुभयो, वाणीले प्रहार गर्नुभयो, सुन्दर अत्यन्त मिठो मधुर प्रहार गर्नुभयो। सेप्पमुडै आए, हे अत्यन्त सरल, आर्जव भनेको अत्यन्त सरल, सिधा, भोला भाला। भगवान कति सिधा हुनुहुन्छ, अति नै भोला, अति नै सरल हुनुहुन्छ भगवान। पञ्चवटीमा भगवान रहनुहुन्थ्यो, त्यहाँ शूर्पणखा आई। शूर्पणखा अत्यन्त सुन्दर रूप बनाएर आउँछे। सुन्दर त्यो शूर्पणखा राम्रो बुद्धिले आएकी थिए त? थिएन नि, होइन, राम्रो बुद्धिले आएकी थिएन। सोध्छे शूर्पणखाले, हे सुन्दर तिमी को हो भनेर, तिमी को हो भनेर सोध्छे। भगवानले सबै बताइदिनुहुन्छ, म दशरथको पुत्र हुँ, राजा दशरथको पुत्र हुँ, राम हो मेरो नाम, यसरी वनवास भयो र हामी वनमा आएका भाइसँग पत्नीसँग भनेर सबै खोलिदिनुहुन्छ, आफ्नो सबै नालीबेली सबै बताइदिनुहुन्छ भगवान्ले। किन बताइदिनु भयो? सिधा भएर। वाल्मीकिजी लेख्नुहुन्छ, रिजु बुद्धितया सर्वम आख्यातुम उपचक्रमे। रिजु बुद्धितया, रिजु बुद्धि भनेको सिधा बुद्धि, सरल बुद्धि, सिधा सादा, कुटिलता भगवानमा छैन र मन पनि पर्दैन भगवान्लाई। कुटिल हृदय भगवान्लाई मन पर्दैन। जतिसुकै भक्त होस् त्यो कुटिल हृदय छ भने त्यहाँबाट भगवान्ले मुख फेर्नुहुन्छ। कुटिलता सबैभन्दा मन नपर्ने भगवान्लाई कुटिलता नै हो। आफू रिजु हुनुहुन्छ, सेप्पा मुडै आयो हुनुहुन्छ। रिजु बुद्धितया सर्वम आख्यातुम उपचक्रमे, सरल बुद्धिले गर्दाखेरि, सिधा बुद्धिले गर्दाखेरि, भगवान अत्यन्त सिधा सरल भएकोले गर्दा सबै बताइदिनु भयो, आफ्नो सबै वृत्तान्त बताइदिनु भयो त्यो कुटिल राक्षसी शूर्पणखालाई। हे प्रभु, यद्यपि हजुर त्यति सोझता हुनुहुन्न, त्यति सुलभता, त्यति ऋजुता हुनुहुन्न, त्यस्तो ऋजुता, त्यस्तो सरलता, त्यस्तो सिधापन हजुरमा पाउन गाह्रो छ, राम जस्तो होइन, हजुर कृष्ण हो। फेरि पनि आरोपित गर्नुहोस् एकछिनको लागि त्यो रामावतारको, त्यो राम रूपको त्यो स्वभाव नि त, आफ्नो ऋजु बुद्धिको त्यो स्वभाव, सिधापनको स्वभाव एकछिन भए पनि आरोपित गर्नुहोस्, एकछिन भए पनि लागू गर्नुहोस् आफूमा, हामीलाई स्वीकार गर्नको लागि, हामीलाई रक्षा गर्नको लागि, हामीलाई रक्षा गर्नको लागि मात्रै भए पनि आरोपित गर्नुहोस्, एकछिनको लागि स्वीकार गर्नुहोस्। अति सुन्दर आक्षेप गर्नुहुन्छ, वाणीले प्रहार गर्नुहुन्छ भगवान्ले। तिरलुडै आए, हे बलवान, अत्यन्त बलाढ्य, भगवान अत्यन्त बलशाली हुनुहुन्छ। कस्तो बलशाली? ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज आदि भगवानका छवटा गुण हुन्छन्। षड्गुण सम्पन्न भगवान, छवटा गुण हुन्छन् भगवानमा। ती छवटा गुणमध्येमा सबभन्दा प्रधान गुण भनेको बल नै हो भगवानको। बल, अत्यन्त बलशाली हुनुहुन्छ भगवान। कस्तो बलशाली? भगवानको बल के हो त भन्दा, भगवानको खास खास बल के हो? समस्त चेतनहरूलाई, चित अचितलाई प्रलयको अवस्थामा आफूभित्र धारण गरेर, आफ्नो पेटमा, आफ्नो गर्भमा धारण गरेर शयन गर्नुहुन्छ भगवान प्रलयकालमा। त्यो नै भगवानको बल हो। कति बल होला? सारा ब्रह्माण्डका जीवहरूलाई, चेतनहरूलाई, चेतनलाई मात्रै होइन, अचेतनलाई पनि, जड चेतनलाई धारण गर्न सक्ने बल, कति ठुलो बल होला भगवानको। पुरा ब्रह्माण्ड, एउटा मात्रै ब्रह्माण्ड होइन, एउटा ब्रह्माण्डमा यस्ता पृथ्वी जस्ता लोक कति छन्, कति छन्, पृथ्वी जस्ता लोक कति हो कति एउटा ब्रह्माण्डमा। त्यस्तै असङ्ख्य ब्रह्माण्ड, गन्नै नसक्ने ब्रह्माण्ड, त्यस्ता ब्रह्माण्डलाई धारण गर्नुहुन्छ, भित्र पेटमा राखेर शयन गर्नुहुन्छ भगवान। कति बल होला भगवानसँग, त्यो सबै ब्रह्माण्डलाई बोक्ने बल। त्यो लेख्नुहुन्छ पराशर भट्टाचार्य स्वामीजी, स्वमहिमस्थितिरीश वृषक्रियो प्यकलित श्रम एव विभर्षयत वपुरिव स्वमशेषमिदं बलम। त्यही नै बल हो भगवानको। अशेष चित अचितलाई धारण गर्न सक्ने शक्ति नै भगवानको बल हो। कृष्ण अवतारमा गोवर्धन धारण गर्नुभयो एउटा औँलाले, एउटा कनिष्ठ यो औँलाले, कनिष्ठिकाले धारण गरिदिनु भयो, गोवर्धन पर्वतलाई धारण गरिदिनु भयो। त्यो कुनै आश्चर्य होइन भनेर लेख्नुहुन्छ व्यासजी। त्यो कुनै आश्चर्य होइन। गोवर्धन पर्वत कत्रो नै छ र ब्रह्माण्डको अगाडि गोवर्धन पर्वत कत्रो हो र? पुरा ब्रह्माण्डलाई धारण गर्नुहुन्छ, बोक्नुहुन्छ, भगवान्ले पेटमा राखेर शयन गर्नुहुन्छ भने गोवर्धन पर्वत त के नै हो र भगवान्को लागि? पर्वतलाई एउटा कान्छी औँलाले धारण गर्नुभयो। भगवान् अत्यन्त बलशाली हुनुहुन्छ। अर्को सम्बोधन, अर्को भगवान्लाई अर्को भगवान्को गुणलाई, भगवान्को शक्तिलाई सम्बोधन गर्दै, स्वभावलाई सम्बोधन गर्दै फेरि भन्नुहुन्छ सेत्तार्क वेप्पम। सेत्तार्क वेप्पम भनेको रिपुणाम भनेको शत्रुलाई भय दिने, शत्रुलाई भयरूपी ज्वरो दिने, त्यस्तो भगवान। समोहम सर्वभूतेषु नमे द्वेष्वस्ति न प्रियः भन्नुहुन्छ भगवान। म सम हुँ, म सबैको लागि समदर्शी छु, मेरो कोही प्रिय पनि छैन, कोही अप्रिय पनि छैन। देवानाम दानवानाम च सामान्य मधिदैवतम, सबैको लागि म देवताको लागि पनि, दानवको लागि पनि, मनुष्यको लागि, सबैको लागि म समान छु भन्नुहुन्छ भगवान। फेरि यहाँ शत्रु चाहिँ को हो त? कस्तो शत्रुलाई भय दिनुहुन्छ भगवान्ले फेरि? आहा, भागवत रिपवह, भागवतका रिपुहरू भनेको शत्रुहरू नै भगवानका शत्रु हुन्, नत्र भगवानका कोही शत्रु नै छैनन्। आफ्ना भक्तका शत्रु भगवानका शत्रु। त्यस्ता शत्रुलाई, भागवतका शत्रुलाई भयरूपी ज्वरो दिनुहुन्छ भगवानले, भयभीत गराउनुहुन्छ सधैँभरि। भागवत विरोधी तत्त्व जति छन् ती सबैलाई, जे जे छन् ती सबैलाई। मम प्राणाहि पाण्डवा भन्नुभयो नि, मम प्राणाहि पाण्डवा, पाण्डवान द्विषते राजन मम प्राणाहि पाण्डवाः। दुर्योधनले भगवानलाई सोध्छ क्या, हे पुण्डरीकाक्ष, हे कमलनयन, किन भोजन नगरेको मेरोमा? मेरोमा द्रोणाचार्यकोमा अनि भीष्मपितामा यस्ता महापुरुषहरूको घरमा भोजन गर्न छोडेर एउटा वृषलीपति, एउटा दासीपुत्र वृषला भोजनम भन्नुहुन्छ, वृषला भोजनम, एउटा दासीपुत्र विदुरको घरमा खाना खानुभयो, तपाईँले भोजन गर्नुभयो किन? भगवान्ले त्यतिखेर भन्नुहुन्छ, द्वेष गर्नेको शत्रुको घरमा खानु हुँदैन र शत्रुलाई खुवाउनु पनि हुँदैन भन्नुहुन्छ। शत्रुलाई खुवाउनु पनि हुँदैन र शत्रुको खानु पनि हुँदैन। म कसरी शत्रु भएँ प्रभु? पुण्डरीकाक्ष, म कसरी शत्रु भएँ? तिमी मेरो शत्रु नै हो, किनभने तिमी पाण्डवका शत्रु हौ, त्यसैले मेरा शत्रु हौ, मेरो प्राणका शत्रु हौ तिमी। पाण्डव मेरा प्राण हुन्। पाण्डवान द्विषते राजन मम प्राणाहि पाण्डवाः। त्यसैले जति पनि भगवानले जति पनि राक्षसलाई समाप्त गर्नुहुन्छ, मार्नुहुन्छ, केवल भक्तका विरोधी भएर नै हो, नत्र भगवानको लागि दानव, मनुष्य, देवता बराबर, कोही आफ्नो छैन, कोही पराया छैन। भक्तका विरोधी, भक्तका शत्रु भएर नै, आफ्ना भागवत, आफ्ना प्रियजनका शत्रु भएर नै भगवानले शत्रु ठान्नुहुन्छ र मार्नुहुन्छ, राक्षसहरूलाई वध गर्नुहुन्छ। यति भनेर भगवानलाई जगाउनु भयो सम्बोधन गर्दै। अब नीलादेवीलाई सम्बोधन गर्नुहुन्छ। हे नीलादेवी, अत्यन्त सुन्दर सेप्पेन्नु मेन्मुलै सेब्बाय भन्नुहुन्छ, अत्यन्त सुन्दर, अत्यन्त सुन्दर सुवर्णका कलश जस्ता पयोधर भएकी, पयोधर भनेको वक्षस्थल। हे नीलादेवी, सुवर्णका कलश जस्ता अति नै सुन्दर वक्षस्थल भएकी हे नीलादेवी, हजुर उठ्नु। यहाँ शारीरिक सौन्दर्यको वर्णन गर्नुभयो।
शारीरिक सौन्दर्यको गान गर्दै सम्बोधन गर्नुभयो नीलादेवीलाई। त्यसको कारण के हो त? एउटा रहस्य हेर्नु, चेतनको पुरस्कारको लागि प्रधान हुनुहुन्छ आमा नै हुनुहुन्छ, लक्ष्मी नै हुनुहुन्छ। नीलादेवी पनि लक्ष्मीकै रूप त हो नि। जसरी पनि भगवानलाई बाध्य बनाउनुहुन्छ शरणमा आएको जीवलाई स्वीकार्नको लागि, जसरी पनि पहिला त उपदेश गर्नुहुन्छ, भगवानलाई उपदेश गर्नुहुन्छ, आफ्नो सर्वशेषित्वको पाठ पढाउनुहुन्छ। भगवान मान्नु भएन भने धेरै उपदेश गर्नुहुन्छ आमाले, लक्ष्मीजीले। कसै गर्दा पनि मान्नु भएन भने, कसै गर्दा पनि त्यो जीवात्मालाई स्वीकार्न कसै गर्दा पनि मान्नु भएन भने, किनभने अनादिकालदेखि अत्यन्त गम्भीर गम्भीर भयङ्कर भयङ्कर अपराध गरेको छ। चेतनको त्यो अत्यन्त अपराधी प्रवृत्तिलाई देखेर भगवानले अस्वीकार गर्नुभयो भने, कसै गरे पनि मान्नु भएन भने आमाले आफ्नो एउटा अद्भुत सौन्दर्य रूप देखाउनुहुन्छ भगवानलाई, अद्भुत सौन्दर्य रूप। त्यो रूपले भगवान पनि विवश हुनुहुन्छ र स्वीकार्नुहुन्छ त्यो चेतनलाई। भगवानलाई यस्तो लाग्छ कि यस्तो रूप मैले कहिले पनि देखेको थिएन पहिला, लक्ष्मीको आफ्नै रानीको पटरानीको यस्तो रूप मैले कहिले पनि देखेको थिएन जस्तो लाग्छ भगवानलाई, अनि त्यो स्वीकार्न बाध्य हुनुहुन्छ। त्यसैले रूप सौन्दर्यको वर्णन गर्नुभयो। हे आमा, हे नीला, हजुर यति सुन्दर रूप बनाउनु हाम्रो लागि, हामीलाई भगवानले स्वीकार्नको लागि सुन्दर रूप बनाउनु भनेर त्यो रूपको पनि गान गर्नुहुँदैछ। त्यो अभिप्राय हो। भगवानलाई व्यामोहित बनाइदिनुहुन्छ आमाले, लक्ष्मीजीले। त्यही लेख्नुहुन्छ, पितेव तत्प्रेयान जननी परिपूर्णा गसी जाने भनेर भगवानलाई बाध्य बनाउनुहुन्छ स्वीकार्नको लागि। अति नै सुन्दर त्यो आमाको सुन्दरता त्यो सबै भक्तजनहरूको अनुकम्पाको लागि नै हो, भक्तहरूलाई कृपा गर्नको लागि नै हो त्यो सुन्दर रूप पनि। अब अधर पयोधर, अधरको कुरा गर्नुहुन्छ, अत्यन्त लाल लाल रक्ताधरवाले रक्त अधर गरेकी हे नीला, अधरले पनि भगवानलाई के गर्नुहुन्छ, वशमै पार्नुहुन्छ। अधरद्वारा पनि भगवान वशीभूत हुनुहुन्छ, लक्ष्मीको अधरद्वारा पनि भगवान वशीभूत भएर स्वीकार्नुहुन्छ चेतनलाई। उक्कोडुम तोट्टोडियम व्यञ्जन र आदर्श माग्नुभयो। व्यञ्जन भनेको पङ्खा, आदर्श भनेको ऐना, दुईटा यी वस्तु माग्नुभयो भगवत आराधनाको लागि। यसको स्वापदेशमा के मागेको त्यो त हामी श्रवण गर्नै छ, हामीले गर्छौँ। भगवत आराधनाको लागि यी वस्तु नितान्त आवश्यक हुन्। हेर्नु, पङ्खा र ऐना। दिव्यदेशमा गएर अनुभव गर्ने हो भने, भगवानको आराधना हेर्ने हो भने, दर्शन गर्ने हो भने यो सबै देख्न पाइन्छ। भगवानलाई पङ्खा डुलाउनुपर्छ, हेर्नु, पङ्खा लगाउनुपर्छ। हातको पङ्खा हुन्छ, अति सुन्दर पङ्खा, ठुलो पङ्खा हुन्छ, दुई हातले यसरी पङ्खा लगाउनुपर्छ। दिव्य देशमा भगवानको अभिषेक हुन्छ, तिरुमञ्जन हुन्छ, अथवा भगवान झुलामा झुल्नुहुन्छ, त्यतिखेर पछाडिबाट त्यो पङ्खाले भगवानको सेवा हुन्छ। यसरी भगवानका असीम कृपाले वृन्दावनमा सबभन्दा पहिला मिलेको सेवा त्यही नै थियो। भक्तवत्सल भगवानको यो दासलाई सबभन्दा पहिला मिलेको सेवा त्यो पङ्खा सेवा थियो। त्यस पछाडि आराधनामा भित्र घन्टी बजाउने, भगवानका पात्र साफ गर्ने आदि आदि सेवाहरू, अझै भित्रका अझै अन्तरङ्ग सेवाहरू भगवानले प्रदान गर्नुभयो। सबभन्दा पहिला त्यो पङ्खा, ठुलो हातको पङ्खा, यसरी त्यो पङ्खा भगवानलाई पङ्खाको सेवा गर्ने भगवानले त्यो कैङ्कर्य प्रदान गर्नुभयो। सबभन्दा पहिला त्यो पङ्खा माग्नुभयो भगवत आराधनाको लागि। त्यस पछाडि ऐना दर्पण, भगवानको श्रृङ्गार सकिसकेपछि भगवानलाई दर्पण देखाउनुपर्छ, अगाडि उभिएर दर्पण देखाउनुपर्छ, सिसा देखाउनुपर्छ, ऐना देखाउनुपर्छ भगवानलाई। भगवानको आराधनाको लागि यसरी माग्नुभयो। यी दुईटा चिज माग्नुभयो, पङ्खा र दर्पण। अनि भगवानलाई नै माग्नुभयो, उन मडाड नै, उन मडाड नै।
उन भनेको तपाईँको मणारणी भनेको प्रियतमलाई दिनु, हामीलाई दिनु, ताकि हामी मार्गशीर्ष स्नान गर्नेछौँ। मार्गशीर्ष स्नान भनेकै भगवान हुनुहुन्छ, स्नान भनेको यहाँ भगवान हो। हामी भगवानको सेवा गर्छौँ, कैङ्कर्य गर्छौँ, चरणको सेवा गर्छौँ। हजुरका प्रियतमलाई दिनु भनेको हजुर र हजुरका प्रियतम दुवै दिव्य दम्पति नै हामीलाई चाहियो। दिव्य दम्पतिको हामी आराधना गर्न चाहन्छौँ, सेवा गर्न चाहन्छौँ। हामी हजुरको संश्लेष चाहन्छौँ, संयोग चाहन्छौँ भनेर यसरी गोदामाजीले गाथामा यति सुन्दर एउटा भाव प्रकट गर्नुभयो। अन्यापदेश अति सुन्दर। हामी के सुन्छौँ? अब हामी यसको स्वापदेश श्रवण गर्छौँ। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय जय वेङ्कटनाथ हरे, जय जय वेङ्कटनाथ हरे, जय जय रामानुजयति राजा हरे, राम रामानुजयति राजा हरे, रामानुज। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा रङ्गमन्नार भगवानको। आचार्यका प्रभावलाई गान गर्दै जगाउनुभयो, सम्बोधन गर्नुभयो आचार्यलाई। भगवानमा जस्ता जस्ता प्रभावहरू गान गर्नुभयो ती सबै प्रभाव आचार्यमा विद्यमान हुन्छन्। मुप्पत्तु मोमर अमरको मुन्सेन्द्रो, 33 कोटी देवताहरूलाई आपत पर्नुभन्दा अगाडि नै गएर रक्षा गर्ने पनि आचार्य नै हुनुहुन्छ। 33 कोटी देवता भनेका वैष्णवजनहरू नै हुन्। देवतालाई अमर भनिन्छ, अमरहरूको भन्नुभएको छ। अमरहरूको अमर भनेको वैष्णवजनहरू नै हुनुहुन्छ, अरू देवता होइन। वास्तविक अमर वैष्णवजनहरू नै हो। अमर भनेको नमर्ने भन्ने अर्थ हुन्छ। देवता त मर्नुहुन्छ, देवताहरूको निश्चित आयु हुन्छ। हेर्नुहोस्, ब्रह्माजीको पनि आयु छ, ब्रह्माजीको पनि आयु सकिन्छ, उहाँको पनि जीवन लीला समाप्त हुन्छ। त्यसैले देवताहरू वास्तविक अमर होइनन्। अमर भनेको त वैष्णवजनहरू नै हुनुहुन्छ, जो कहिल्यै मर्नुहुन्न, नित्य मुक्त भएर बस्नुहुन्छ वैकुण्ठमा भगवान्सँग। त्यसैले अमर भनेको वैष्णवजनहरू नै हो। हो त्यस्ता वैष्णवजनहरूलाई आचार्यले आपत आउनुभन्दा पहिला नै रक्षा गर्नुहुन्छ। कसरी रक्षा गर्नुहुन्छ? कस्तो आपतको रक्षा गर्नुहुन्छ? भगवान्ले त ती देवताहरूको, स्वर्गका देवताहरूको सम्पत्तिको सम्पत्ति सम्बन्धी आपत्तिको रक्षा गर्नुहुन्छ, तिनीहरूको ऐश्वर्य सम्बन्धी आपत्तिको रक्षा गर्नुहुन्छ, तिनीहरूको शरीर सम्बन्धी आपत्तिको रक्षा गर्नुहुन्छ। परन्तु आचार्यले त वैष्णवजनहरूको आत्मा रूपी सम्पत्तिको रक्षा गर्नुहुन्छ। भाष्यकार भगवानको आत्मामा लाग्ने विपत्तिको रक्षा गर्नुहुन्छ, विपत्तिबाट रक्षा गर्नुहुन्छ, विपत्ति आउनुभन्दा पहिला नै रक्षा गर्नुहुन्छ। आत्मामा लाग्ने विपत्तिहरू के के हुन्? देहात्म भ्रम, स्वातन्त्र्य भ्रम, अन्यशेषत्व भ्रम, स्वरक्षण स्व अन्वय भ्रम, विषयलोलुपत्व, अबान्धेषु बान्धव भ्रम, यस्ता यी भ्रमहरू हुन्छन्। आत्मामा लाग्ने भ्रम, आत्मामा लाग्ने विपत्ति, आपत्ति हो, त्यस्तो आपत्ति आउनै दिनुहुन्न आचार्यले। पहिला नै उपदेशले त्यो आपत्तिलाई हटाइहाल्नुहुन्छ, उपदेशद्वारा समाप्त गरिदिनुहुन्छ, त्यो विपत्तिलाई हटाइदिनुहुन्छ। त्यसैले अमरहरूको भनेको देवताहरूलाई आपत पर्नुभन्दा अगाडि नै त्यो कम्पम, त्यो दुःखलाई हटाउनेवाला आचार्य, वैष्णवजनहरूको आपत्तिलाई हटाउनेवाला आचार्य, आत्मामा लाग्ने विपत्तिलाई हटाउनेवाला आचार्य, स्वस्वरूपमा लाग्नेवाला त्यो आपत्तिबाट हटाउने आचार्य नै हुनुहुन्छ भगवान भनेको। अब आर्जव भन्नुभएको छ, अत्यन्त आर्जव सिधा, भगवानलाई सिधा भनेको छ। आचार्य कसरी सिधा हुनुहुन्छ? आचार्य अति नै भोला हुनुहुन्छ, अति नै सरल हुनुहुन्छ, सिधा हुनुहुन्छ। हेर्नु, मनले एउटै काम गर्नुहुन्छ, मनले जे सोच्नुहुन्छ वाणीले त्यही बोल्नुहुन्छ र कर्मले पनि त्यही नै गर्नुहुन्छ। तिनटै कुरामा मेल खान्छ, तिनटै एउटै हुन्छ आचार्य। त्यसैले आचार्य महान हुनुहुन्छ। हेर्नु, मनस्यन्नत वचस्यन्यत, मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मनः। मनले एउटा सोच्ने, वाणीले एउटा बोल्ने र कर्मले अर्कै गर्ने, तिनीहरूलाई दुरात्मन भन्छ। दुरात्मन, दुष्ट पुरुष, धूर्त पुरुष, धूर्त व्यक्ति। मनले एउटा सोचेको छ, वाणीले अर्कै बोलेको छ अनि कर्मले अरू अर्कै गरेको छ। परन्तु आचार्य त्यस्तो हुनुहुन्न। मनस्यैकम वचस्यैकम कर्मण्यैकम महात्मनाम। महात्मा हुनुहुन्छ आचार्य। मनले जे सोच्नुहुन्छ वाणीले त्यही बोल्नुहुन्छ र कर्मले पनि त्यही गर्नुहुन्छ। मङ्गलमय कार्य सोच्नुहुन्छ, मङ्गलमय वाणी बोल्नुहुन्छ र मङ्गलमय कर्म नै गर्नुहुन्छ भक्तवत्सल भगवानको आचार्यले। त्यसैले आचार्य सिधा हुनुहुन्छ, सरल हुनुहुन्छ। महाबलाढ्यत्वम, अत्यन्त बलशाली भनेको छ। अत्यन्त बलशाली, भगवानलाई बलशाली भन्नुभयो। कस्तो बल? अहो, आचार्यमा जति बल सायद भगवानमा पनि नहोला। हो, भगवानमा पनि छैन त्यति बल आचार्यमा हुन्छ, हैन? भगवान संसारमा आउनुहुन्छ जीवात्मालाई आफ्नो बनाउँछु भनेर खुब ठुलो इच्छा गरेर आउनुहुन्छ, सक्नुहुन्न भगवानले। भगवानले आफ्नो इच्छा नै पुरा गर्न सक्नुहुन्न। के बल भगवानको खोइ संसारमा आएर? संसारमा आएर आफूले लागेको इच्छा, आफूले सोचेको नै पुरा गर्न सक्नुहुन्न। अखिल कोटि ब्रह्माण्ड नायकले संसारमा आएर आफूले सोचेको पुरा हुँदैन, भगवानको बलै खोइ र। थाहा छ नि हैन, कृष्ण अवतारमा हातालाको दुई भनेको, कृष्ण अवतारमा हातालाको दुई, सारा संसारलाई आफ्नो बनाउँछु भनेर आउनुभयो। अक्रूर र मालाकार दुईजनाले आफ्नो बनाउनु भएछ बस। अक्रूर र मालाकारादिन भनेर भाष्यकार स्वामीले दुईटाको मात्रै नाम लिनुभयो, त्यसैले हामी पनि त्यही मान्छौँ, हातालाको दुई नै मान्ने हो। हातालाको दुई, भगवान्ले हातालाको दुई भएछ, दुईजना मात्रै आफ्नो बनाउन सक्नु भएछ भगवान्ले, अक्रूर र मालाकारलाई। परन्तु आचार्यले के गर्नुहुन्छ? आचार्यले त पुरा जगतलाई भगवानको बनाइदिनुहुन्छ, भक्तवत्सल भगवानको पुरा जगतलाई भगवानको बनाइदिनुहुन्छ। त्यस्तो बल छ आचार्यमा। अनादिकालदेखि संसारमा डुबेको त्यो चेतनलाई उठाएर नित्य मुक्तको हाराहारीमा राखिदिने कति बलशाली आचार्य, कति शक्तिशाली आचार्य। त्यति मात्रै कहाँ हो र, त्यति मात्रै कहाँ हो र? चेतनको मात्रै उद्धार गर्ने होइन आचार्य, चेतनको मात्रै उद्धार गर्ने बल मात्रै होइन आचार्यमा। आचार्यमा त भगवानलाई पनि उद्धार गर्ने बल छ। भगवानलाई पनि उद्धार गर्नुहुन्छ आचार्यले। कस्तो बल, ओहो। कुदृष्टि कुहना मुखे निपतत परब्रह्मण करग्रह विचक्षणो जयति लक्ष्मणो यम मुनि भनेको छ। हेर्नु रामानुज स्वामीजीलाई, रामानुज स्वामीजीले के गर्नुभयो? खाडलमा परेको भगवानलाई उठाउनु भयो, उद्धार गर्नुभयो, माथि उठाउनुभयो, निकाल्नुभयो खाडलबाट। भगवानलाई खाडलमा हालिसकेका थिए, भगवान खाडलभित्र पसिसक्नु भएको थियो। कसले हालेको थियो खाडलमा? कुदृष्टिहरूले। कुदृष्टिहरू भनेको कुदृष्टि रूपी त्यो खाडलमा पर्नु भएको थियो भगवान। कुदृष्टि भनेको के हो? अपमत फैल्याउने, कुमत फैल्याउने, अपसिद्धान्त फैलाउने जो मत हुन्छ त्यसलाई कुदृष्टि भनेर नाम दिनुभएको छ पूर्वाचार्यहरूले। कुदृष्टि, वेद मान्ने परन्तु वेदभित्रको चिज नै नमान्ने, वेदमा जे छ त्यो नमान्ने, वेदलाई मान्ने, वेदभित्रको चिज नमान्ने, वेदभित्रको वस्तु नमान्ने, त्यो के वेदलाई मानेको होइन? कुदृष्टि। वेदभित्र के छ? वेदभित्र भगवान हुनुहुन्छ नारायण, भगवान नारायण वेदभित्र हुनुहुन्छ, वेद नै नारायण हुनुहुन्छ। वेद मान्ने, भगवानको स्वरूपलाई नमान्ने, त्यसलाई भन्छन् कुदृष्टि। ईश्वरको कुनै आकार छैन, कुनै गुण छैन ईश्वरमा, निर्विशेष ब्रह्म छ। त्यो ब्रह्मलाई माया लाग्छ, अविद्या लाग्छ, अनि भ्रमित भएर जीव बनेर संसारमा भ्रमण गर्छ। यस्तो अपसिद्धान्त, यस्तो कुसिद्धान्त फैलाउनेलाई कुदृष्टि भन्नुभएको छ। ब्रह्मलाई पनि माया लाग्ने, ब्रह्मलाई पनि अविद्या लाग्ने, फेरि ब्रह्मको स्वरूप के भयो त? त्यस्तो स्वरूप हुन्छ ब्रह्मको। ब्रह्मलाई अविद्या लाग्यो भने ब्रह्म र अविद्या अलग अलग भयो, अद्वैत सिद्ध नै भएन, दुईटा भयो त नि। कसरी अद्वैत भन्यो? बनेन नि। त्यसैले हो यस्तो सिद्धान्तले ब्रह्म नै खाडलमा परिसकेको थियो, नारायण भगवान नै खाडलमा परिसक्नु भएको थियो। भाष्यकार भगवानले के गर्नुभयो? खाडलबाट भगवानलाई निकाल्नुभयो। भक्तवत्सल भगवानको, भाष्यकार भगवानको कुदृष्टि कुहना मुखे निपतत परब्रह्मण करग्रह विचक्षणो जयति लक्ष्मणो यम मुनि। यति शक्तिशाली आचार्य हैन, भगवानलाई पनि खाडलबाट निकाल्ने, सारा ब्रह्माण्ड बोकेर बस्ने भगवान, त्यति बलियो भगवान, त्यस्ता भगवानलाई उठाउने आचार्य कति बलियो होला, कति बलवान हुनुहुन्छ आचार्य। अच्छा, अनि शत्रुलाई भएको ज्वरो दिने, सेत्तारकुम वेप्पुम कडुकुम विमला त्यो लडाए। शत्रु भनेको, आचार्यको शत्रु भनेको को हो? आचार्यको शत्रु भनेको भगवानका विरोधी नै आचार्यको शत्रु हुनुहुन्छ। भगवानका विरोधी, भगवानलाई द्रोह गर्ने अनि भगवानमा दोष देख्ने अथवा भागवतका द्रोही पनि भन्न मिल्छ। भागवतका द्रोही पनि आचार्यका दुश्मन नै हुन्। भागवतका द्रोही, भागवतका विरोधी, भगवानका विरोधी आचार्यका पनि दुश्मन। यिनीहरूलाई के गर्नुहुन्छ? भय दिनुहुन्छ आचार्यले, आफ्नो वाद राखेर, आफ्नो वाद ग्रन्थद्वारा, तर्क आदिद्वारा, शास्त्रार्थ आदिद्वारा तिनीहरूलाई के गर्नुहुन्छ? भय प्रदान गर्नुहुन्छ, भय। त्यस पछाडि विमला भनेको अत्यन्त पवित्र भनेको, भगवान जस्तै आचार्य पनि पवित्र हुनुहुन्छ। भगवानको शरीर संसारी हुँदैन, संसारी गुणले, तिनवटा गुणले बनेको भगवानको शरीर हुँदैन। सत्व रज तमले युक्त त्यो भगवानको शरीर हुँदैन। दिव्य मङ्गल विग्रह हुन्छ भगवानको त। आचार्यको पनि त्यस्तै नै हुन्छ। देख्नमा त्यस्तो देखिन्छ, हेर्नु, देख्नमा मनुष्य जस्तो देखिन्छ, पाञ्चभौतिक शरीरले बनेको भए तापनि, अन्नपान आदिले चल्ने त्यो शरीर भए तापनि आचार्य भनेको नारायण नै हुनुहुन्छ। किन? शास्त्रले बताएको छ नि त। साक्षात् नारायणो देव कृत्वा मर्त्यमयं तनुम मग्नान उद्धर्ते लोकान कारुण्यात शास्त्र पाणिना। करुणाले ओतप्रोत भएर भगवान नारायण नै अवतार लिएर आउनुभएको शास्त्र लिएर, भक्तवत्सल भगवानको शास्त्र लिएर आउनुहुन्छ आचार्यको रूपमा। भगवान आफू सिधै आउँदाखेरि अस्त्र लिएर आउनुहुन्छ, आचार्यको रूपमा आउँदाखेरि शास्त्र लिएर आउनुहुन्छ। त्यसैले साक्षात् नारायणो देव, साक्षात् नारायण नै हुनुहुन्छ, मनुष्यको शरीर बनाएर आउनुभएको हो। त्यसैले भगवान नै हुनुहुन्छ, विमल हुनुहुन्छ, अत्यन्त पवित्र हुनुहुन्छ। भगवान जस्तै हेय प्रत्यनिक हुनुहुन्छ, हेय प्रतिभट हुनुहुन्छ, दोषले रहित हुनुहुन्छ, कुनै दोष हुँदैन। अब नीलादेवीलाई जगाउनु हुँदैछ। यहाँ नीलादेवीलाई आचार्य कोटिकै, आचार्य सरहकै, आचार्य जस्तै त्यस्तै गुण त्यस्तै स्वभाव हुनुभएका उहाँका अन्तरङ्ग शिष्यलाई जगाउनु हुँदैछ नीलाको रूपमा। अब गान गर्नुहुन्छ। सौवर्ण कलश, अत्यन्त सुन्दर सुवर्णको कलश जस्ता वक्षस्थल भएकी। यहाँ ध्यान दिनुहोला, यहाँ एकदम गहिरेर ध्यान दिनुहोला। यहाँ अति महत्त्वपूर्ण प्रसङ्ग आयो यहाँनिर हेर्नु। दुईटा सुन्दर वक्षस्थल भनेको, वक्षस्थल दुईटा भनेको के हो? सुवर्णका दुईटा कलश जस्ता, दुईटा कलश जस्ता वक्षस्थल भनेको के हो? वक्षस्थल भनेको सौन्दर्यको एउटा सङ्केत हो, हैन? सौन्दर्यको लक्षण हो वक्षस्थल हो। अब यहाँ हेर्नुहोस्, अब वक्षस्थल, दुईटा वक्षस्थल भनेको ज्ञान र वैराग्य नै हो, ज्ञान र भक्ति हो, बुझ्नुभयो नि? ज्ञान र भक्ति यो नै दुईटा वक्षस्थल हो। किनभने ज्ञान र वैराग्य बस्छ कहाँ? ज्ञान भक्ति कहाँ बसेको हुन्छ? वक्षस्थलभित्रै बसेको हुन्छ, हृदयमा बस्छ। त्यसैले ज्ञान भक्ति नै दुईटा वक्षस्थल, सुन्दरताको प्रतीक ज्ञान र भक्ति नै हो सुन्दरता। ज्ञान र भक्ति जस्तो सुन्दर जगतमा अरू केही पनि हुँदैन शिष्यहरूमा। भक्तवत्सल भगवानको यसरी गान गर्नुभयो। अब हेर्नु, त्यो ज्ञान र भक्ति आचार्यको भोग्य हुन्छ, भगवानको भोग्य हुन्छ, होइन? आचार्यको भोग्य हो। जसरी स्त्रीको सुन्दरता पतिको भोग्य नै हो, होइन? आफ्नो पतिको मात्रै भोग्य वस्तु हो सुन्दरता भन्ने त्यो रूप। त्यस्तै शिष्यको ज्ञान र भक्ति कसको लागि हो? आचार्यको लागि हो, भगवानको लागि हो। ज्ञान र भक्ति जसले आचार्यमा प्रेमको वृद्धि हुन्छ, जति ज्ञान छ, जति वैराग्य आयो, जति भक्ति भयो, आचार्य त्यति प्रेम गर्नुहुन्छ, आचार्यले त्यति नै प्रेम गर्नुहुन्छ, त्यति निकट राख्नुहुन्छ आचार्यले। त्यसैले सुवर्ण जस्तो कलश भनेको, सुवर्णको कलश जस्ता वक्षस्थल भनेको ज्ञान र भक्ति नै हो। अनि अत्यन्त सुन्दर रक्त अधर भनेको के हो? अधर भनेको ओठ हो, राता राता ओठ, लाल लाल ओठ भनेको के हो? ओठ पनि सुन्दरताको प्रतीक नै हो। यहाँ अत्यन्त सुन्दर वाणी, मृदु वाणी, मधुर वाणी, भगवानको गान गर्ने वाणी, भगवानको स्तुति गर्ने वाणी, त्यो वाणी नै हो सुन्दर अधर भनेको। त्यस्तो अधरले नै आचार्य अत्यन्त प्रसन्न हुनुहुन्छ, त्यस्तो वाणीले नै आचार्य अत्यन्त प्रसन्न हुनुहुन्छ, आचार्य पनि वशमा हुनुहुन्छ। नीलादेवीले आफ्नो सुन्दरताले भगवानलाई वशमा राख्नुहुन्छ नि, त्यो ओठले, त्यो अधरले, आफ्नो वक्षस्थलले भगवानलाई पनि वशमा राख्नुहुन्छ नि। त्यस्तै एक अन्तरङ्ग शिष्यले आफ्नो ज्ञान भक्ति लिएर अत्यन्त सुन्दर वाणी, मधुर वाणी, भगवानको वाणीद्वारा आचार्यलाई पनि वशमा राख्नुहुन्छ। भाष्यकार भगवानको। त्यसैले अधर भनेको सुन्दर वाणी हो, सुन्दर वाणी। तिर्वे भन्नुभयो, तिर्वे भनेको लक्ष्मी, लक्ष्मी भनेको पनि आचार्य नै हुनुहुन्छ, होइन? लक्ष्मी भनेको आचार्य नै हुनुहुन्छ, आचार्यकै स्वरूप हो लक्ष्मीको, के अरे लक्ष्मीको आचार्यकै स्वरूप हो।
किनभने हाम्री आद्य सबभन्दा पहिलो आचार्य भनेको लक्ष्मी नै हुनुहुन्छ। अनि सबै आचार्यको स्वरूप लक्ष्मीको जस्तै नै हो, त्यसैले आचार्य लक्ष्मी नै हुनुहुन्छ। के माग्नुभयो? पंखा माग्नुभयो, ऐना माग्नुभयो भगवानको आराधना गर्नको लागि। पंखा भनेको के हो, ऐना भनेको के हो? हेर्नु, पंखाको रूपमा द्वय मन्त्र माग्नुभयो अनि ऐनाको रूपमा मूल मन्त्र माग्नुभयो। ध्यान दिनु, ऐनाको रूपमा मूल मन्त्र माग्नुभयो। ऐनाले के गर्छ? ऐनाले आफ्नो रूप देखाइदिन्छ होइन, जस्तो छ त्यस्तै नढाँटेकन ठ्याक्क देखाइदिन्छ ऐनाले। ऐनाले कहिले पनि झुटो बोल्दैन, होइन र? हो नि, ऐनाले कहिले पनि झुटो बोल्दैन। क्यामेराले के गर्छ? एकदम झुटो बोलिदिन्छ। क्यामेराले झुटो बोलिदिन्छ। नराम्रो आफ्नो राम्रो बनाउने अनेक गर्ने त्यस्ता प्रविधिहरू हुन्छन् क्यामेरामा। क्यामेराले झुटो बोलिदिन्छ, परन्तु ऐनाले कहिले पनि झुटो बोल्दैन, जस्तो छ त्यस्तै देखाइदिन्छ। त्यस्तै मूल मन्त्रले के गर्छ? आफ्नो स्वरूप देखाइदिन्छ, स्वस्वरूप, आत्माको स्वरूप देखाइदिन्छ, स्वस्वरूप, होइन? त्यसैले मूल मन्त्र माग्नुभयो, अष्टाक्षरी माग्नुभयो ऐनाको रूपमा। त्यस पछाडि व्यञ्जन माग्नु। व्यञ्जन भनेको पङ्खा। पङ्खा किन प्रयोग गरिन्छ? पङ्खाको उपयोगिता के हो? पङ्खाले शीतलता दिन्छ होइन? गर्मी भयो भने पङ्खा लगाइन्छ शीतलताको लागि। अब द्वय मन्त्र हेर्नु। द्वय मन्त्रले यो जगतमा त्रिताप, तापत्रयले पिल्सेको आत्मालाई अत्यन्त शीतलता प्रदान गर्छ। भक्तवत्सल भगवानको द्वय मन्त्रले संसारको तापले तपेको चेतनलाई अत्यन्त शीतल प्रदान गर्छ। त्यसैले हेर्नु, नित्य निरन्तर अखण्ड द्वय मन्त्र जप्नुपर्छ। द्वय मन्त्र जसले अखण्ड द्वय मन्त्र उच्चारण गर्छ कहिले पनि संसारको ताप हुन्न, कहिले पनि कुनै क्लेश हुँदैन, कुनै चिन्ता हुँदैन। हेर्नु, ध्यान दिनु, जतिसुकै आपत्ति आओस्, जतिसुकै विषम परिस्थिति आए पनि कुनै चिन्ता हुँदैन। नित्य निरन्तर जसले अखण्ड द्वय मन्त्रको अनुसन्धान गर्नुहुन्छ, एकदम सत्य हो। त्यसैले द्वय मन्त्रलाई कहिल्यै नछोड्ने, नित्य अनुसन्धान गरिरहने। त्यो जतिखेर पनि जप्न छुट्छ। शुद्धको अवस्थामा, अशुद्धिको अवस्थामा, शुद्धाशुद्धको त्यसमा कुनै हुँदैन। जतिखेर पनि त्यसलाई जप्न पाइन्छ द्वय मन्त्र। त्यसैले द्वय मन्त्र पङ्खाको रूपमा द्वय मन्त्रलाई माग्नुभयो शीतलताको लागि, आत्माको शीतलताको लागि, आफूलाई शीतलताको लागि। आफू भनेको शरीर होइन, आफू भनेको शरीर होइन, आफू भनेको आत्मा हो। आत्माको शीतलताको लागि द्वय मन्त्र माग्नुभयो। रामानुज स्वामीजीलाई भगवान्ले द्वय मन्त्र जप्दै जप्दै यहीँ श्रीरङ्गमा बस्नु भनेर आज्ञा गर्नु भएन र? द्वयमर्थानुसन्धानेन सह सदैव व्यक्ता यावत् शरीरपात मात्रैव श्रीरङ्गे सुखमास्वः। जबसम्म शरीर रहन्छ तबसम्म यही श्रीरङ्ग क्षेत्रमा बस्नु, द्वय मन्त्रको अनुसन्धान गर्दै गर्दै भनेर भगवान्ले आज्ञा गर्नुभएको छ रामानुज स्वामीजीलाई पनि। वरवरमुनि स्वामीजी नित्य निरन्तर जपिरहनुहुन्थ्यो द्वय मन्त्र, ओठ चलिरहन्थ्यो वरवरमुनि स्वामीजीको। वरवरमुनि स्वामीजीको अधर ओठ चलिरहन्थ्यो, द्वय मन्त्रको अनुसन्धान द्वय मन्त्रलाई जपिरहनुहुन्थ्यो, अनुसन्धान गरिरहनुहुन्थ्यो। यसरी महापुरुषहरूले पनि त्यही देखाउनु भयो। द्वय मन्त्र र अष्टाक्षरी माग्नुभयो ऐना र दर्पणको रूपमा। यसरी आचार्य र आचार्यका एक प्रधान अन्तरङ्ग शिष्यलाई सम्बोधन गर्नुहुन्छ आजको गाथामा, स्वापदेशमा गोदामाजीले भगवान र नीलादेवीलाई उठाएर। र यसरी हामीले आजको यो 20औं गाथाको यो रस र रहस्यलाई पनि हामीले, रस र रहस्य दुवैलाई हामीले पान गऱ्यौँ भगवानका अत्यन्त मङ्गलमय सङ्कल्पले, निर्हेतु कृपाले। अब हामीसँग लगभग 9 दिन छन् है, 9 दिन छन्। 29 गते भगवानको विशेष उत्सव, मुख्य उत्सव हुन्छ, भगवानको कल्याण उत्सव, विवाह उत्सव। र यो कथा त 30औंमा पनि हुन्छ, 30 गते पनि हुन्छ, किनभने 30 दिनको यो उत्सव, यो अनुष्ठान त्यस दिनसम्म पुर्याउनै पर्छ। भगवानको विवाह उत्सव भइसकेपछि पनि भोलिपल्ट कथा हुन्छ यही समयमा। र हामी यो समयको अत्यन्त सुन्दर लाभ, एउटा अलौकिक लाभ हामी लिइरहेका छौँ र लिइरहनेछौँ भन्दै आजको प्रसङ्गबाट बिदा हौँ। जय श्रीमन्नारायण, जय जय श्री।